राम्रो।
राम्रो खतरा झन्डै छ त यहाँ, होइन?
मुक्ति पाने के लिए इधर मुक्तिनाथ में आए हैं, सबको मुक्ति मिले। शम्भु। ए हेलिकप्टर दाँड चाहिए।
अहिले चाहिँ यहाँ अलिकति माथि मन्दिरमा आएका छौँ।
त छैन, राम्रै हो।
टाउकोमै हाने यार।
खाना चाहिँ फर्स्ट डेको फ्यान्टास्टिक, सेकेन्ड डेमा चाहिँ अलिक टेरिबल।
दामी थियो। अलि आइरहेको छ झर्ना। हेलो, ल welcome to the video. धन्यवाद। ल हुन्छ हुन्छ, कस्तो छ हालखबर?
यस, ल let's go Mustang.
ठिक छ? हामी भ्लगमा छ अब भ्लग आज फुल अन भ्लग हुन्छ आज।
ल मैले थाहा पाइहालेँ अघि नै ऊ त्यहाँबाट।
मैले भन्छ नि।
साइलक ठिक छ?
हजुर,
कतिको excited?
Very much,
Very much.
pretty much excited,
ल अङ्कल तपाईँ कतिको excited?
too much excited.
आज त टोपी लाएर आउनु भएको छ,
Nepali बाबु भनेको नि बाबु होइन, कहिले कहिले एकदम।
रमाइलो गर्नु पऱ्यो है। ल ओके, ल
आज एक रात चाहिँ लाग्यो भने
मुड अनुसार हो। तपाईँहरू जाने भने 2 दिन मात्रै प्रोग्राम गरेको थिएँ अरे।
ओम गणेशाय नमः। ल भाउजू आउनु, दाइ आउनु।
all set, all set to go in the गाडी।
ल
ल अफिसियल पनि आइसकेको छ।
सरको त पुसै शैले सरको त पुसै भयो नि त।
ल हामी हिँड्यौँ।
ओहो,
चिसो नि उसिन्नु हुने चाहिँ
बाल्कनी सिट ठिक छ होइन पछाडि?
ए कडा।
स्पेसल हो पालै पालो बस्यो है।
हामी निदो नलाएर
हो नि, मलाई पनि त्यस्तै भयो त, छटपट छटपट भएको।
एकजना राजा नै जानु भन्ने
म त बिहानै 4, 4:15 बजी त उठिसकेको थिएँ म त।
म पनि ठ्याक्कै साढे
ठ्याक्कै उठेँ अनि पुतो लाउने, पोछा लाउने, पूजा गर्ने सबै गरेर सबै 5:30 त रेडी भएर बसेको थिएँ।
ए
ठ्याक्कै 5:30 मैले जानु पर्यो, रेडी भइसक्यो। कपडा सपडा लगाइसकेँ मैले, सरसफाइ गरेँ एकदम ढिलो गरेँ।
झन् स्ट्रङ
झन्डुबाम भिक्स भन्ने बित्तिकै के याद आयो भने होइन, त्यो बिहा गरेको तिमीलाई बिहा गरेको कति वर्ष भयो?
हामी चाहिँ यहाँबाट 6:29 भएछ होइन, भर्खर यहाँ चाइनिज पुलमा हिँडिरहेका छौँ।
बिहा गरेको
छैन होला काट्ने 35।
27, 26, 27 भयो।
28।
लाउँछु लाउँछु बाबु।
शैलेश कति वर्ष?
गुरुले लिएछ भनेको त सबै त्यहाँ दोकान सबै बन्द भएर केही किन्न पाएन म।
अँ है, पानी पनि
त्यो हरिचोकतिर
अहिले पानी
पानी खै,
अहिले लिउँला,
लिनु होला है।
अनि सानो बोतल।
ह्याङजाम लिउँला।
अँ
अहिले पानी त्यो उसमा एक कार्टुन लिनु पऱ्यो।
अँ एकदम।
त्यो ढुङ्गा लाग्यो भने आकृति गरेको
हजुर, त्यो बुस राख्नु भयो कि होइन साथी? हो, त्यसमै राखिदिएको थिएँ म त। एउटा सानो पेज र उसो
एकदम ठिक छ, ठिक छ। अहिले हामी हेम्जाको बाटो हिँडेका छौँ।
उसले त घुम्ने भन्छ, कता कता घुम्न पाइन्छ, सबै के पाइन्छ।
महोत्सव चलिसक्यो।
ए अस्ति नै आलु मचाउँथ्यो यो।
अँ सक्यो होला त्यो त। अब त के रहेछ तिन
रहेछ एउटा
भनिरहेको थियो।
ए नसक्यो।
छैन, चैतमा अस्ति चैतको लास्टमा
होइन, भोलि सङ्क्रान्तिको दिनमा थियो।
अस्ति त
जाइरसको
स्ट्यान्ड ल्याएको छ नि त स्ट्यान्ड।
चोकबाट, मिलन चोकबाट राम्रो आकार देखिन्छ।
के देख्छ अरे?
मामा के भने
यहाँ बुद्ध सुते जस्तो देख्छ भन्छ के अरे मलाई
देखेन उयो नाक मुख अनि यसरी सबै जिउ गएको देखेको है, कस्तो नदेखेको र यो ठ्याक्कै यसरी चिनिहाल्छ।
अलि ठुलो उस गरेर हेर्नु न पर्सपेक्टिभ।
मूर्ति होइन कि पहाड, पहाड
के भने?
पहाड नै।
यो पहाडलाई यस्तो के बुद्ध सुतेको जस्तै देखिन्छ क्या।
पहाड
ए त्यो भनेको
ऊ त्यहाँबाट छ यतिसम्म टाउको, अनि यहाँबाट यसरी जिउ गएको देखिन्छ क्या।
ए मासु बाल्दियो भने जस्तो हो कि।
उतानो परेर सुतिरहेको देखिन्छ, छाती साथी जति देखिन्छ
माथि गरेको जस्तो देख्यो।
ए अँ
जस्तै।
ल अहिले हामी अलिकति ब्रेकमा छौँ यहाँ चाहिँ यसो।
सिप पानी सानी लिन जानुभएको छ। यता अगाडि चाहिँ ब्लुटुथ कनेक्सनको प्रयास जारी छ।
डिस्कनेक्ट गर्यो होला है।
गाडीबाट गीत बजाउनलाई अलि एमजामा ल जाने बेला ट्राभलको लागि यत्रो बोकै बोका दुईवटा बोका बोकिसकेको छ है, सुरु भइसकेको छ।
गाना चाहिँ गर्दै
तामाङ भाइको फेभरेट भातसँग पनि लेस खाने मान्छे।
किन हामी ल्याउन पाए हुन्थ्यो कि अब।
ल हामी चाहिँ यहाँ आइपुगेको छौँ खाजा खानको लागि। यो ठाउँको नाम नयाँ पुल घुम्ती भनेर लेखेको छ। दाइको ससुराली खाजा घरमा आइपुगेको छौँ। यहाँ टन्नै छ मान्छेहरू। यो चाहिँ हामी आएको गाडी,
सुरहरू
यतापट्टिको भ्यू यस्तो छ।
4 5जना, 5जना त हामी केटा केटा मान्छे 5जना एउटै कोठामा हुने खाले रहेछ। त्यो छोरा मान्छे जति, छोरी मान्छे जम्मा 2जना त
बसेर खानु।
ल सुरु है।
एकदम हतार छ कि बसेर
हामी चाहिँ यो दाइको ससुराली खाजा घरमा आएर होइन, नयाँ पुल घुम्तीमा आएर खाजा खाएको। लगभग हामी 6 6:30मा होइन, लगभग 6:30 बजे हिँडेको थियो।
कति बजे हिँडेको ल?
यहाँ चाहिँ 45 लगभग 45-50मा आइपुग्यो।
28
8 बजे 7:50तिर आइपुग्यो होइन, लगभग 1.5 घन्टामा आइपुग्यो होइन।
27 26तिर होला।
अब यहाँबाट हामी कता जान्छौँ है?
अब हामी जान्छौँ त डिमुवा हुँदै कुस्मा बजार हुँदै जान्छौँ।
अब हामी जान्छौँ त्यहाँ डिमा हुँदै कुसुम बजार हुँदै जान्छौँ।
ल बसौँ बसौँ।
ल ल बस्नु बस्नु
टन्न भयो हजुर, टन्न भयो बाबु।
अगाडि टन्न भयो खाजा खाइयो।
अब हामी
पहिला पसौँ।
ल भन्नु त अलिकति
ब्याक टु हाम्रो जर्नीमा होइन। लन्च चाहिँ हामी कता लेतेतिर हुन्छ।
लेतेतिर लन्च भन्ने कुराहरू चल्दैछ।
Continue our journey now.
अलिक खुल्ला भएर बस्थ्यो कि है,
होइन, यो ब्याग राखेको त झन् कति सजिलो हुन्छ नि होइन, कस्तो हालिन्छ बाटो, यो ब्यागले कति सपोर्ट गर्छ,
हो सपोर्ट हुन्छ क्या।
फेरि अलिक खुल्ला बस्न पनि
अरूलाई खुल्ला खुल्ला हुन्छ।
ल हामी गाडीमा
ठोकिन्छ मान्छे।
पानी किन्ने यहाँ त पानी।
जान्छौँ। ए त्यसो भए त किन्थेन नि त अघि। हामी चाहिँ ब्याक बेन्चरहरू हो होइन, लास्ट सिटमा बस्छौँ हामी।
अहिले
लास्ट सिटमा छौँ, ब्याक बेन्चर्स अलवेज अन।
यो यता गर्ने हो कि यो पनि उकाउने हो?
हजुर
यसलाई पनि यसो गर्ने, यसलाई।
ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ए खानेकुराहरू सब झोला झोला दुई झोला रेडी नै छ होइन। तालक भएर म
दुई झोला एक क्यारे पानी
अगाडि दुईजना, अगाडि दुईजना, 1 2 3 4 5 6, हामी 6 जना।
कन्टिन्यू। खाजा टन्न भयो होइन।
अब हामी जान्छौँ हाम्रो गन्तव्यतिर।
रहेछ त पानी त।
हजुर अहिले चाहिँ हामी बेनी बजारमा आइपुगेका छौँ। यहाँ हल्का ब्रेकको लागि मात्रै
सर्ट ब्रेक,
झमझम झमझम हाने बाटो अलिक खतरा छ, अफरोड जस्तै थियो है, अलिअलि अफरोड थियो तर
अलिअलि खासै धेरै नराम्रो त छैन, राम्रै हो।
टाउकोमै हाने निद्रा लाएर।
मेरो त आँखै उस झ्याप्प लाग्ने तर निदै
यहाँ चाहिँ हल्का बजार टाइपको छ, बेनीको बजार हो। हामी चाहिँ यता मन्दिरतिर आइपुगेको छौँ। पर्सी लिने सारो भाइ यहीँ छ। कुन मन्दिर साइलाई थाहा छ? मलाई पनि थाहा छैन। गुप्तेश्वर मन्दिर भन्ने अघि सुनिराखेको थियो, यहीँ राखेको छ। यता छेउछाउमा पसलहरू रहेको छ। 20 रुपियाँ फुल दिनु भन्नु चाहिँ पर्सै बोकेन मैले। हामी एकदम सर्ट एन्ड स्विट गएर यसो हेरेर निस्किहाल्ने भन्ने भन्नुभएको छ। हाम्रो ड्राइभर दाइ मन पऱ्यो मलाई चाहिँ। त्यो यसो छिर्ने र हल्का दर्शन गरेर निस्किहाल्ने है। अलिक ढिलो हुन्छ अरे कि उता पुग्नै टाइम लाग्छ अरे, त्यसकारण छिटो जाने छिटो निस्किने। ल यतातिर यस्तो छ भ्यू देखाइन्छ।
जान्न हिँड बाबु।
छुने हो? मलाई पैसा दिनु लाग्ला नि त, छुन पो दिएको हो। जुत्ता चप्पल गेट बाहिर राख्नु होला, सो that जुत्ता खोलौँ। ल यता घुम्न जाँदैछु सर एक राउन्ड। यता खोला रहेछ।
जा त्यसो भित्र जा।
यहाँ खतरा खतरा छ है।
कुण्ड जलकुण्ड रुपियाँ छ त फलफुल डर त लाग्यो।
के हो स्क्रु ड्राइभर होइन, त्यो रेन्च जस्तो छ त। गाई हो कि के हो? गाई थिम जाँदैछ। के हो गाई हो कि गोरु हो?
गोरु साँडे
साँडे ए माउरी रहेछ त्यहाँ त।
उताबाट कानमा भन्ने भगवान्लाई।
ल टक्क भ्याएर हामी आइपुगिसकेको छौँ आफ्नो हाम्रो गाडीमा।
उताबाट छिर्नु हुन्छ म त यार के
मुस्ताङतिर गुटुङ।
एउटा चिन्ह लगाइरहेको यार, कस्तो दिमाग भने।
ल ल हामी चाहिँ यहाँ भर्खरै यो रूप्चे झर्ना भन्ने ठाउँमा आइपुगेको छ है। नाम पनि मैले त भर्खरै सुनेको हो यहाँ रूप्चे झर्ना भन्ने ठाउँ। हेर्न सक्नुहुन्छ। अब यहाँ झर्नातिर जाँदैछु है। यहाँ खतरै झर्ना रहेछ यता माथिबाट, माथिबाटै आइरहेको रहेछ है, आइरहेको झर्ना।
यतातिर फोटो खिच्नै दुईजना हुन्छ भन्नु तपाईँले।
ल हेलो सबैलाई, हामी अहिले आएका छौँ रूप्चे झर्नामा। रूप्चे, ल हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा क्यामेराम्यान सुनमायाले गुरुङ फोकस गरौँ। झरना थापा होइन है। ल उता पनि देखाइदिनुहोस्, जनता जान्न चाहन्छ, उता देखाइदिनुहोस्, अब यता देखाइदिनुहोस्, ल अब आफैले देखाइदिनुहोस्। यो यहाँ मोडेलहरू हल्का माथि मैले भने
अस्ति हाम्रो मम्मीहरू पनि ठुलै बस्न आएको।
यतातिर घटाएको छैन।
हाम्रो त हालेको तपाईँको होला नि है,
51 भनेको पहिलो कति थियो? 54 थियो।
ल हामी आइपुगेका छौँ यो लेते भन्ने ठाउँमा। भर्खरै झरेर यहाँ चाहिँ हामी खाना खान आएका छौँ। जुमसुमे बजार 12 बजे हावा सरर भने जस्तै खतरा हावा लगाइराखेको छ यहाँ है। अनि यो ठाउँ चाहिँ थकाली भन्छ घर। अब यो नाम त के छ, hotel the black horse inn and Thakali भान्सा घर भनेर राखेको छ। यहाँ चाहिँ अब हामी खाना खाएर अनि त्यसपछि फेरि माथि जान्छौँ है। अब मुस्ताङ जिल्ला परिसकेको छ यहाँ चाहिँ है। यहाँ माथिको भ्यू खतरा छ है, यहाँबाट माथि डाँडा डाँडाहरू।
12 बजेको छ अहिले।
हामी 6:30 बजेबाट हिँडेको यहाँ लेतेमा खाना खाने बेलामा चाहिँ 12:15 बजे आइपुग्यो।
के गर्नु त? मार्फामा त्यो
चर्र लाएर
घिउ खाने बाबु ल यहाँ।
ल सुरु है।
मासुहरू भन्छ
भनेन।
बोतलमा पानी
ल अहिले चाहिँ भर्खरै मात्र हामी यहाँ मार्फामा आइपुगेको छौँ, मार्फा भिलेजमा। ल हामी गाडीबाट झऱ्यो। यो कपडा लाउँदैछ त, जुत्तै लाउँदैछ त। यहाँबाट सर हावा चाहिँ खतरा आइरहेको छ,
बल्ल सास फेर्न पाएँ म त, अघि त गाडीमा त उकुस मुकुस भएको।
अलिकति फ्रेस पनि भयो भनौँ, उकुस मुकुस उकुस मुकुस भयो अरे। अब यहाँ चाहिँ मार्फा भिलेज भनेर देखाइरहेको छ, welcome to Marpha village. त्यसपछि हामी सर हिँड्दै जान्छ यहाँबाट
मार्फा यो मार्फा।
मार्फा यो। अहिले चाहिँ एकदम हावा डेन्जरै लागिरहेको छ, यहाँ हेरेर थाहा हुन सक्छ है। आवाज पनि करकर आयो होला हावाहुरीको। अहिले कति बज्यो भन्दा टोटल 1:47 भयो भनौँ होइन। त्यो भनेको बिहान 6:25बाट हिँडेको, अहिले चाहिँ 1:47 भयो। यहाँ पुग्नलाई खानासाना खाएर, खाजासाजा खाएर लगभग त्यही टाइममा आइपुग्यो।
हजुर सबै धेरै भयो। ए हजुर हजुर।
ल हामी आइपुग्यो होइन, मार्फा भिलेजमा आइसकेको छौँ।
ठ्याक्क मार्फा
लगभग कति घन्टा लाग्यो हामीलाई? 6-7 घन्टा जे होस् त्यतिमा आइपुग्यो। आउने हिँड्दै यहाँको चाहिँ अहिले चाहिँ एकदम हावाहुरी बेसरी लागिरहेको छ। यहाँको विशेषता जोमसोम कति टाढो छ यहाँबाट?
15 मिनट
15 मिनट आउन। स्याउकै हो।
स्याउको रुख
अहिले चाहिँ भर्खरै फुल फुलिरहेको छ, अब पछि स्याउ पनि फल्छ। कहिले फल्छ?
भदौमा पाक्छ। ओखर। अँ
एउटै सिजनमा फल्ने होला।
अँ
यहाँ चाहिँ जनबाल माध्यमिक विद्यालय रहेछ। यताको भ्यू चाहिँ खतरा छ है।
त्यही त।
अँ
के हो?
जाउँ बाबु, कुन फिल्म?
के यो माया हो भन्ने गीत हो क्या?
त्यही खुस गर्दै।
के यो माया हो। कुन फिल्मको रे त्यो? जेरी। अब हामी जेरीको पार्ट 2 सुटिङ गर्न गइरहेका छौँ। त्यो भनेको चाहिँ यहाँभित्र है, टक्कै यहाँनिर चाहिँ अब हाम्रो सुटिङ हुँदैछ। साइला तिम्रो खिच्ने भिडियो? हजुर, तिम्रो खिच्ने। अहिले चाहिँ यहाँ अलिकति माथि मन्दिरमा आएको छौँ। यहाँ माथि गुम्बा जस्तो छ, गुम्बामा आएको छ। यहाँ माथि खतरै हावा लागिराखेको छ।
यो हर्र भएको छ।
हुरुरुरु। ल म यता कता जाने? यता आएको अलि हावा आएन, फेरि यतै जान्छु म। यताको पछाडिको भ्यू यस्तो दामी छ होइन। मलाई ल्यान्डस्केप खतरै छ है, खतरै। हावा चाहिँ खतरै लाग्छ एभ्री टाइम। जतिखेर नि यहाँ चाहिँ हावा चाहिँ लगाइराख्दो रहेछ। मर्निङ टाइममा चाहिँ अलिकति कम हुन्छ, नत्र चाहिँ दिउँसो टु इभिनिङ हावा त लगाएको लाई। ल अहिले हामी यो गुम्बाको माथि छ।
हावा चलेर यहाँ उडाउनै लागिसकेछ, कस्तो घरै हल्लेछ।
हो घरै हल्लेछ। हुर्लुक हुर्लुक।
आएको मान्छे हालेर
ओहो कपाल त कत्रो त।
मेरो गाउँ सानो भएर हाल्दैन कि
आऊ आओ आओ। त्यो दुर्गा प्रसादले बोलेको थिएँ गाडीमा। आओ आओ। हजुर ल हिँड्दा हिँड्दा ब्याक टु हाम्रो गाडी थिम आइपुग्यो। हाम्रो गाडी यहीँ छ है।
मार्फाको हावा डर खाइयो बलियो हुन्छ।
ल र त्यसै गरी हामी आइपुगेका छौँ जोमसोममा।
भोलि जाने हो नि त मुक्तिनाथ त।
कि कता हो? सेकेन्ड फ्लोरमा छ भनिरहेको छ सबैजना आइसकेको छ। यो नाम के हो? होटल सनराइज। होटल सनराइज भन्ने ठाउँमा रहेछ। पिथाङ एयरपोर्ट मुस्ताङ।
मुस्ताङ।
पिथाङ एयरपोर्टको नजिकै आइपुगेका छौँ। अब चाहिँ हामी चेक इन गर्छौँ हाम्रो होटल रुममा। त्यहाँ गएर चाहिँ अब will get freshen up होइन। यस्तो बस्यो।
माया के होला।
ओ कत्रो ठुलो, कत्रो दामी। So much big. हामी रुमतिर जाँदैछौँ।
5000।
ल यहाँ के भन्छ भने please do not puke in room, fine rupees 5000 charge, hotel Sunrise family.
Do not puke. रक्सी खाएर झ्याप भएर do not puke. हामी अझै माथि जाँदैछौँ।
यहाँ हामीले ध्यान उठ्ने बित्तिकै छ्याप चाहिँ देख्ने भनेर।
हामी चाहिँ यता भन्ने कुरा आएको छ।
के अरे त्यो मुस त त्यही परेछ गाडीमै, त्यो हाकिम किनेको चाहिँ फेस ब्रस यस्तोमा राखेको छ कि
यहाँबाट त खतरा उज्यालो आएको छ त,
ए
है अहिले अँ।
होइन? गोरो न गोरो आएको छ त यहाँबाट, किन होस्।
Thousand will be find in
ल यहाँबाट चाहिँ यताको भ्यू देखाइन्छ।
जोमसोमको हावा।
ल हेलो सबैलाई, अहिले यहाँ रुममा आइसकेका छौँ हामी। रुममा अहिले सबैजना रेस्ट गरेर आएका छन्। यता भुस पनि परिसकेका छन्, फोटो हेर्दै हुनुहुन्छ। म चाहिँ यताउता घुम्दै फिर्दै जाउँ साइला उठ्नु दिनु म यसो
night walk.
Night walk
जाने हो।
यहीँ तल हो कि। यो चाहिँ हाम्रो होटल रहेको छ। सर र तल पुगेर आउने। के भनेको? यहाँबाट चाहिँ हामी हल्का बाहिर जान्छ है। हल्का बाहिरको स्ट्रिटतिर कस्तो हुँदैछ यसो हेर्दै।
जाडोमा त ए
बाहिर एकदम जाडो नै छ होइन। हामी चाहिँ उता माथि बसेको थर्ड फ्लोरमा। यहाँ चाहिँ हाम्रो होटल रहेको छ। ल यहाँ यसो हल्का बोल्नु पऱ्यो। कस्तो हुँदैछ?
राम्रो।
राम्रो? कतिको जाडो छ?
अहिले चाहिँ ठिकै ठिकै छ, बेलुकातिर चाहिँ अलिक धेरै हुन्छ।
हो? कस्तो थाहा भयो बेलुकातिर धेरै हुन्छ?
बेलुका भन्दा नि अब लाइक त्यही एराउन्ड 1 1, 2, 3 बजीतिर
वा तिमीलाई कसरी थाहा भयो यहाँ बसेतिर बाहिर?
है, त्यो मार्फा जाने बेलामा।
ए ल हामी चाहिँ अहिले जोमसोमको एयरपोर्टको नजिकको होटलमा बसेको छौँ। यहाँ एयरपोर्ट एकदम नजिकै छ, यहाँबाट चाहिँ फ्लाइटमा जानु मिल्छ। अनि हावा चाहिँ यहाँ एभ्री टाइम नन स्टप लागेको लागि लागेको लागि बिहानबाट बेलुकासम्म, त्यही भएर नि हावा त उडिरहेको छ। यो झन्डा उडेको उडै फरफर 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 फर। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पनि यहाँ रहेछ होइन। हामी चाहिँ उता माथि यो यतापट्टि
यो
जाउँ है। ओके, अब चाहिँ हाम्रो बिस्तारै खाना खाने टाइम पनि हुन्छ होला। अब चाहिँ हाम्रो अर्को रुट जान्छ
अब लाइक कति
15-20 मिनटपछि
19 18 मिनट छ,
देखेको छ यहाँबाट। Please do not puke in room, fine rupees 5000 charge.
धेरै भनेर
सफा गर्नु पऱ्यो नि त अनि होइन। त्यसकारण रक्सी खाएर झ्यापको तालमा चाहिँ नभागिदिनु होला, साह्रै रैला नगरिदिनु होला। आफैले 5000 एक्स्ट्रा तिर्नुपर्छ फेरि फाइन होइन। हामी चाहिँ फेरि ब्याक टु the room हुँदैछ।
अब हाम्रो बेलुकाको खाना पनि सुरु हुन लाग्यो।
Dinner time.
साइडमा के स्पेसल छ? किचन खाना, ए चिकन खाना। ल गुड मर्निङ। अहिले बिहानको 5:45 6:45 भएको छ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेका छौँ। सबैजना रेडी नै छ,
फर्स्टमा हामी यात्रा धुम्बालेक, त्यसपछि कागबेनी,
सबैजना रेडी। धुम्बा लेक भन्ने ठाउँमा जाँदैछौँ अरे होइन। त्यसपछि कागबेनी अनि त्यसपछि मुक्तिनाथ मन्दिर भन्ने कुरा आएको छ। गाडी पनि सबै रेडी। ल
यता पाउँछ होला है बच्चा सत्ता पनि। सरकारी टिचरहरूले पनि पाउँछ नि यता।
मिठो आए जस्तो त लाग्थेन म।
ल हामी चाहिँ यहाँ आइपुगेको छु।
डुम्बाले
कहाँ हो यो भन्न, धुम्बा लेक भनेको यहाँ गेट इन्ट्रीमा क्या, इन्ट्रीमा खै के के हो यहाँ।
डुम्बाले।
Notice notice notice, elevation around 1200 meter above sea level. Dhumba Lake, the hidden gem of Mustang. Swimming, fishing, boating, etc. are not allowed. Grazing in the premise of the lake is forbidden. Entry fee for Nepalese national 30 रुपियाँ, for foreigner 30 रुपियाँ। Breaching of above rules will lead to penalty and punishment. Let's keep the lake clean and let's be civilized. ल यहाँ पछाडिको भ्यू खतरा छ फेरि। जाउँ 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 जाउँ। Glimpse of Dhumba Lake. कता गयो? ए टोयलेट गएको हो? यता होला भनेर गएको त टोयलेटमा गएर रहेछ। यता पनि घुम्नु मिल्दो रहेछ। यहाँबाट चाहिँ यो अलिक टाढै होला भनेर सोचेको थिएँ, त्यति साह्रो टाढो नरहेछ जोमसोमबाट। यो 10-15 मिनटमा आइपुगिहाल्दो रहेछ। Going to Dhumba Lake. ल हल्का यहाँ यता सर्ट नाग। ल ओके, हामी चाहिँ यहाँ धुम्बा ताल भन्ने ठाउँमा आइपुग्यो होइन। This is the Tal, this is the lake, Dhumba Lake. यहाँबाट चाहिँ हिमाल पनि राम्रो देखिन्छ, देखिरहेको हुन्छ। यो चाहिँ टाइम ल्याप्स भिडियो हो। अनि हामी चाहिँ फोटो खिच्ने क्रममा चाहिँ मैले यो टाइम ल्याप्सको लागि यहाँ मोबाइल छोडेर राखेको थिएँ। अनि फोटो खिच्दै थिएँ, खिच्दा खिच्दा चाहिँ हामी चाहिँ अर्को लोकेसनमा गयो क्या। फोटो खिच्दाखेरि भएपछि अर्को लोकेसनमा गयो अनि बिर्सेछ कि हामीले त्यहाँ टाइम ल्याप्सको लागि भनेर मोबाइल पनि राखेको थियो भनेर बिर्सेछ। अनि मोबाइल त त्यहीँ छोडेर हामी गायब। त्यसपछि मोबाइल त्यहाँ राख्दाखेरि अरू मान्छे पनि आयो, एकजना आर्मी पनि आउनुभयो होइन, मलाई थाहै पनि छैन, उहाँलाई पनि थाहै छैन। अरू मान्छेहरू पनि आएको थियो। त्यो मोबाइल त्यहीँको त्यहीँ छ, टाइम ल्याप्समा भएर बसिरहेछ। हामी कता हो कता।
ल धुम्बाताल पनि आइयो। अब यहाँबाट चाहिँ हामी जोमसोमतिर जानेछौँ। ए जोमसोम होइन, मुक्तिनाथतिर जाने भन्ने प्लान रहेको छ। यहाँबाट चाहिँ यहाँको भ्यू पनि एकदम दामी देख्दो रहेछ है। हिमाल, पहाड, तराई भन्न लाग्यो भने। ल हामी चाहिँ यहाँबाट निस्किँदैछौँ धुम्बातालबाट। अब चाहिँ हामी कागबेनी भन्ने एउटा फिल्म थियो खतरा है, डरै लाग्दो, अलि सानोमा हेरेको त्यो फिल्म। त्यहाँबाट चाहिँ हामी मुक्तिनाथ जाने छौँ।
गएर आइयो, फोटोसोटो खिच्यो। ऊ जमसम त हेर्नु।
त्यो हिमाल के हो माथि झर्र भएको।
बगैँचामा ट्रेनिङ गऱ्यो भने त तल राम्रो छ।
ल ल हामी चाहिँ भर्खरै यहाँ अहिले चाहिँ कागबेनीमा आइपुगेछौँ। कागबेनी चाहिँ हामी यहाँ पूजा गर्ने भनेर सुनेको थियो। यो पछाडिको हेर्नुहोस् है, यस्तो खतरा यता दोकान पनि रहेछ। दिदी जो कहाँ गर्ने, के गर्ने हो? यहीँ खोलामै हो। हाम्रो father and mother doing puja.
के जलाउनु यो जलाएर लानु पर्यो, यो चाहिँ बजाउँछ नि त।
निभ्यो रेडी निभ्यो। त्यो
डुप्लिकेट हो।
त्यो उसके हेराफेरीमा छ नि।
हजुर ए तपाईँ
यसै गरी हामी मुक्तिनाथमा आइपुगेका छौँ। हाम्रो पुरा खानदान।
हिँडेर जानुपर्छ आज।
ए हिँडेर जानुपर्छ अझै।
म त आइहालेँ होला भनेर सोचेको, अझै हिँड्दै जानुपर्छ भन्ने खबर आएको छ। यता चाहिँ अलिक जाडो जाडो रहेछ है। यहाँ माथि आएपछि यहाँ अलिक घाम नलाग्दो रहेछ। टोपी लाउनु पर्ने कस्तो रहेछ। ए कमेडी देख्दो रहेछ। सर्टकट हो कि यहाँ? यहीँ छ है हिमाल। यो मन डुबेछ। यहाँ चाहिँ हिमाल खतरा देखेको छ, नजिकै देखेको छ यहाँबाट। यो मुक्तिनाथ मन्दिर जाने बाटो सर हिँड्दै जानु पर्दो रहेछ होइन। यतापट्टि चाहिँ दोकानहरू छ, पसलहरू, होटल बब मार्ले।
बोक्खा।
ल मुक्तिनाथ मन्दिर खुल्ला रहने समय 7 देखि 12, दिउँसो 1 बजे बेलुका 6 बजीसम्म। टोइङ कागबेनी मन्दिरको 4 घन्टा।
खुर्सानी गुलियो मिठो 100 रुपियाँ। यो ठुलो पोको लानु भए स्याउ दिन्छु।
ल हामी सिँढी चढ्यौँ मुक्तिनाथ मन्दिर। यहाँ चाहिँ अलिकति गाह्रो हुने यस्तो व्यवस्था पनि छ। एकदम आउन इच्छुक हुने तर नसक्ने होइन, गाह्रो हुने, हिँड्ने अवस्थामा नरहेको व्यक्तिहरूलाई पनि सुविधा छ। मात्र 4000 रुपियाँ तलबाट माथिसम्म आएकोलाई। घोडा चढेर चाहिँ यहाँबाट जाने। घोडाको चाहिँ कति रहेछ? 400? सस्तै रहेछ तर घोडाको 400 त। खतरा झन्डै छ त यहाँ होइन? नेपाल। ए यहाँको बाबाहरू चाहिँ खतरा लाग्यो, चिल छ क्या त्यो डेढ लाख हाने
व्हाट्सएप पे कॉल लगा के बताना ना,
यो भएछ वाट्सएपमा कल गर भनेर।
उहाँ है त्यहाँ उहाँ डाँडा है उहाँ टावर यहाँ बाइक
टावर रे, टावर रहेछ। अब आइपुग्न लाग्यो ल।
रेकग्नाइज भयो है अहिले त, गाह्रो भयो।
ल हामी अब चाहिँ मुक्तिनाथ मन्दिरको नजिक आइसकेका छौँ। थाक्यो माथि आउँदा आउँदा। माथि एकदम चिसो पनि छ, अक्सिजन लेभल पनि अलिक कम कम छ, त्यस कारण अलि गाह्रो, सबैलाई गाह्रो हुन्छ यहाँ चाहिँ। जति माथि चढ्दै गयो त्यति गाह्रो हुँदै जान्छ।
फर्किनु बाटो होस्।
म त नि घोडालाई पठाएपछि त कसले गर्दा रिसिभ गर्ने हो त, एउटा नम्बर राख्यो भने कि है। ओहो यहाँ त धुवा धुपबत्ती हो कि के हो, म हराउन लाएर कता हो हाम्रो मान्छेहरू कता पुग्यो, कता मान्छे हराउनलाई। ल अब चाहिँ यहाँ माथि मन्दिरनिर आइपुग्यो हामी। र यहाँ चाहिँ बढी चाहिँ यहाँ इन्डियन टुरिस्टहरू आउँदो रहेछ टन्नै। ए इलिङ्दा इलिङ्दा इल्ली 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 नेपालीहरूभन्दा त इन्डियनै बढी। आम्मामा
यहाँनिर पानी क्लियर हुनु पर्ने कि क्लिन हुनु पर्ने कि।
थेत है, यस्तो सबै यहाँ फोहोर
कता गयो ड्याडी?
यहीँ छ त। आछु यो पानी चेन्ज भइराख्नु पर्ने रहेछ है। आछु कति जाडो।
यहाँ पो गाह्रो भएन त झन्। फोटो खिच्ने हो अब।
ल भर्खरै मात्रै यहाँ पानीमा सर्र गइयो, भिज्यो अनि सुस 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 सुस।
नुहायो, बिहान नुहाएछ।
पानी चाहिँ एकदम चिसो रहेछ छन त, तर त्यति साह्रो पनि होइन कि ए मान्छे पुज्दै भाग्ने गरेर त्यस्तो साह्रो पनि छैन, जान सकिन्छ होइन। आनन्दै सर एउटा फ्लोमा जान्छ, पुरा यहाँ दौडेर त्यहाँ लोट्ने गरेर भाग्नु चाहिँ पर्दैन, that's not necessary. अनि यता डुब्की लाउँदा नि चिसो त छ, तर सकिन्छ क्या, त्यस्तो साह्रो गाह्रो मान्नु पर्दैन। यहाँ हिउँै बरफै जम्ला झैँ गरेर भागेछ, त्यो आफैलाई रिस्क होइन, त्यति साह्रो भाग्न चाहिँ पर्दैन भन्ने चाहिँ मलाई लाग्यो फ्रम विथ the experience.
झन् चिप्लेको।
त्यो चिप्लिने तरिकाले चाहिँ गर्नु भएन होइन।
त्यही भएर त सुस्त गरेर यस्तो सुस्त गरेर यहाँ भिजेको हो क्या म।
त्यो त कपडा लगाएर भागेपछि त अब त्यो भिज्न त परिहाल्यो नि होइन। तर अब नभिज्नलाई जाने भने त अब मैले के भन्नु। ल यताबाट हाम्रो मुक्तिनाथ मन्दिरबाट पूजा गरेर हामी अङ्कलहरू आउँदै हुनुहुन्छ। ल यो मान्छे कोरियन मोडल हो कि के हो यार, आमा
त्यो बुद्धलाई यार कलर लगाइदिनु पर्छ नि है।
यता आउँदैछ। अनि यहाँबाट जाँदैछौँ हामी बुद्धको मूर्ति भएको ठाउँमा।
भोक पनि नलाग्यो है, कमजोर भएर खाना पनि लाग्यो जस्तो भएको।
अहिले खाजा खाने टाइम भएर अब भात खाने टाइम भयो क्या, त्यो भएर अब भातवाला भोक लाग्छ अब एकछिनमा।
फोटो खिच्न सस्तो बनाइन्छ भन्छ त यहाँ। तपाईँले खिचिरहेको छु।
मूर्ति माथि चढेर क्या
म माथि
तपाईँ सिधै पढ्दा
जरिवाना लाग्ने।
डुबो रहेछ
मूर्ति माथि
नासाको मूर्तिमा चढेर खिचेको थिएँ कि
तिमीहरू अगाडि फेरि सुस्तो सुस्तो रोकिने कि झन्।
मजा रहेछ बार।
कहाँ गयो बुझ्छ भइगयो म त।
पैसा हालेर पैसा टिप्ने हो क्या कुण्डमा त।
अब खोज्दाको पैसा तिमी त्यहाँ त डुबी बाना त उहाँ त्यस्तो भयो।
ए होइन, एउटा फाल्ने अर्को टिपेर आउँछ।
त्यहाँ छिर्नु त थियो यार, मैले नटिपेको, मलाई थाहा भएन कि त्यसो गर्ने भनेर। भुइँमा देखेको थिएँ क्या पैसा सिक्कै सिक्का।
कता
त्यहाँ टिप्ने हो अब।
ऊ त्यहाँ झोला सोला।
भयो जानु खाना कि अन्त नि।
भयो भयो,
नमकिदिन्छु ल।
म त भयो तपाईँहरू
त्यो त मूर्ति माथि नचढ्ने मात्रै भन्नुभएको।
ल हामी यहाँ बुद्धको मूर्तिको मुनि आएछौँ। यहाँ डोनेसन बक्स रहेछ। अब यहाँ हजार हजारको नोट टिपेर डोनेट गर्न आएको छ। लियोपार्ड धन्यवाद। जामा बाउदा कुमला कपारको गुम्बा के गुम्बा थियो? ल अब कता जाँदैछ भन्नु
अब हामी
हामी ज्वालामाई पानीभित्र
जलामाई।
दियो बल्ने
दियो बल्ने।
ल अब आएका छौँ पानीभित्र दिप, ए दिप के अरे ज्वालामुखीको आगो बल्छ भन्ने सुनेको थिएँ, तर आज चाहिँ नरहेछ, आगो नबाल्ने है। अनि यहाँबाट निस्किन्छौँ हामी। अब हामी जाँदैछौँ तलतिर। बिहान अहिले चाहिँ कति बज्यो टाइम? 11:40 भइसकेको छ। बिहान 6 बजेबाट हिँडेको, अहिलेसम्म केही पनि खाएको छैन, भोक लागिरहेको छ। यहाँ चाहिँ हेलिप्याड रहेछ है, हेलिकप्टर उड्ने ठाउँ। तपाईँ सिधै मुक्ताङ हेलिकप्टरबाट आउन सक्नुहुन्छ। यतापट्टि भिड डरलाग्दो बाटो छ। यहाँ घुमाउने पनि रहेछ के भन्छ यसलाई, गुम्बाहरूमा हुन्छ क्या, पुरानो रहेछ कि यो चाहिँ होइन। घर बनाउनु भयो त्यहाँ जाने हो।
है मेरो घर कस्तो भयो है। मैले यता बनाएको, मैले केही नदेख्दो रहेछ दूर।
मुक्ति पाने के लिए इधर मुक्तिनाथ में आए हैं, सबको मुक्ति मिले। शम्भु। हेलिकप्टर दाঁড় করেন রয়েছে, এই যে হেলিকপ্টার এক সাধু বাবা 5 লাখ টাকা ভাড়া করে গেছে, 5 লাখ টাকা ভাড়া করেছে। শম্ভু শম্ভু।
मिक्स
जस्तो दिन्छ फटाफट तास लागेको हेर्छु मैले। त्यसको दिन्छ नि त्यो टिकटकमा।
भेज चाउमिन,
मैले हेर्छु मिक्स थुक्पा है।
मिक्स थुक्पा यो यता, यता मिक्स मोमो चाउमिन,
मिक्स अब हजुर एउटा ललिपप बाँकी छ है।
यहाँ थुक्पा,
ढुङ्गा छ झन् ढुक्क चिन्नु।
यसको लिली के अरे चिकन ललिपप आउने बाँकी छ। अब
अलि भयो।
जुवारीहरू हिजो नि तास खेल्यो, आज नि तास खेलेको छ। जुवारीहरू खाजा खाने ब्रेक टाइममा पनि तास खेल्दैछ।
आउनु म तेरो बोलाइछु।
ल अब चाहिँ हामी ब्याक टु पोखरा जाँदैछौँ। यहाँबाट चाहिँ हामी टक्क खाजा खाएर सबैजनाले, हाम्रो uncle, dad, mom, aunt and brother, साइलक भाइ है,
खाली भाइ। हजुर।
निस्किँदैछौँ ब्याक टु पोखरा है। त के भन्न चाहनुहुन्छ अब लास्ट हाम्रो भिडियोमा कस्तो भयो उसो?
लास्टमा overall journey was really really amazing. We had a fun होइन। अनि ब्याक आज सेकेन्ड डे घर फर्किँदैछौँ। सबैले इन्जोय गर्यो होइन।
हजुर
खाना चाहिँ फर्स्ट डेको फ्यान्टास्टिक, सेकेन्ड डेमा चाहिँ अलिक टेरिबल, अदरवाइज सबै कुरा बेस्ट, एकदम बबाल।
दामी थियो, अलि दामी होइन, रमाइलो भयो एक्सपिरियन्स। के भयो
उयो पनि खिच्दै
यहाँ है होटल याक बेनीमा आएर अलिअलि खाजा खाएको कस्तो भयो तपाईँलाई?
सो इन्जोइङ।
नेपाली भन्ने हुन्छ।
आफू त कालीको बोर्डिङमा पढेको मान्छे, धेरै रमाइलो भयो। छोटो समयमा धेरै आनन्द लिन पाएँ परिवारसँग, खुसी लाग्यो।
रमाइलो भयो। हो, तपाईँलाई कस्तो भयो?
रमाइलो अनि खुसी ह्याप्पी छ एकदमै।
ल फेरि अर्कोचोटि जाने कि नजाने?
ल जाने तर एकदमै साह्रै लामो चाहिँ होइन,
डेस्टिनेसन फरक।
छोटो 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 मिठो।
Short short.
Okay ल, सी you guys back.